कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद्भागवत महापुराण स्वाध्याय यज्ञमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। सबैमा नमो नमः। मेरो प्रातःकालीन नमस्कार छ, प्रणाम छ, नमन छ। हामी श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी आइपुगेका छौँ। 18औं अध्यायमा हामी रहेका छौँ। 8वां श्लोकमा ओंकार स्वरूप भगवान नृसिंहलाई नमस्कार छ। नृसिंह भगवानको मन्त्रलाई यहाँ बताइएको छ। यसलाई हजुरहरूले हेर्नुहोला। अब यो मन्त्रलाई जो हरिवर्ष खण्डका निवासीहरूले जो गान गर्दछन्, जुन मन्त्रको प्रयोग गर्दछन्, ओम नमो भगवते नरसिंहाय नमस्ते जस्तेजसे आविराविर्भव वज्रनख वज्रदंष्ट्र कर्मांशयान रन्धय रन्धय तमो ग्रस ग्रस ओम स्वाहा अभयमभयमात्मनि भूयिष्ठा ओम श्रौं। ओंकार स्वरूप भगवानलाई नमस्कार गर्दछु, जो तेजले युक्त हुनुहुन्छ, तेजलाई पनि तेज प्रदान गर्ने हाम्रा सामुन्ने प्रकट हुन्। कस्ता प्रभु? जो वज्र जस्ता नङ्गवाला, वज्र जस्ता दाँतवाला हाम्रा कर्महरूलाई नष्ट गरिदिउन्, अज्ञानलाई नाश गरिदिउन्, यस्ता ओंकार स्वरूप भगवानलाई नमस्कार गर्दछु। हाम्रो सम्पूर्ण कर्म भगवानमा अर्पण गर्दछौँ र हाम्रो अन्तःकरणमा भगवानले, नरसिंह भगवानले हामीलाई अभयदान प्रकट गरून्, यही भाव हो है त। यो भाव हिजो पनि हामीले अगाडि सारेका थियौँ।
आज नौवां श्लोकमा हजुरको ध्यान जाओस् है। स्वस्त्यस्तु विश्वस्य खलः प्रसीदताम् ध्यायन्तु भूतानि शिवं मिथो धिया मनश्च भद्रं भजता दधोक्षजे आवेश्यतां नो मतिरप्यहैतुकी। यहाँ बडा गजबको मन्त्र छ। सारा विश्वको कल्याण होस् अनि जो दुष्टहरू छन्, जो दुष्ट व्यक्ति छन्, उनीहरूको बुद्धि शुद्ध होस् अनि उनीहरू प्रसन्न रहून्, दुष्ट पनि प्रसन्न रहून्, सबैका बीचमा सद्भाव रहोस्। एउटा हामीले भन्छौँ नि, सर्वे भवन्तु सुखिनः, यही वाला भाव लगभग यसको रहेको छ कि हामी सबै एक दोस्राप्रति मनमा वैमनस्य नराखौँ, हाम्रो शुद्ध बुद्धि भगवानमा अर्पण होस्। यस प्रकारको भाव लिएर यो नौवां श्लोक आएको छ। आउनुहोस् यसलाई हामी उच्चारण गरौँ। स्वस्त्यस्तु विश्वस्य, विश्वस्य स्वस्ति अस्तु। स्वस्ति भने कल्याण, यो सारा संसारको कल्याण होस्। अनि खलह प्रसीदताम, खलह दुष्ट व्यक्तिहरू पनि, प्रसीदताम यी प्रसन्न होउन्, यी खुसी रहून्। दुष्ट व्यक्तिका मनमा दुष्टताको भाव नआओस्। भूतानि शिवम मिथो धिया, भूतानि, भूतानि भन्नाले यी सबै प्राणीहरू, समस्त प्राणीहरू के गरून्? शिवम मिथो धिया, शिवम भने कल्याणको भावना गरून्, मंगलको भावना गरून्। मिथः भन्नाले एक आपसमा, एक अर्काप्रति दुष्टताको भाव नराखुन्। धिया आफ्ना बुद्धिका द्वारा, भित्री आत्माका द्वारा एक दोस्रालाई मिथः परस्परम शिवम कल्याणको भावना राखुन्। कति राम्रो श्लोक छ। मनश्च भद्रम भजताद अधोक्षजे, मनश्च भद्रम भजतात्, मनले के गरोस्? भद्रम कल्याण मात्रै, राम्रो मात्रै, मंगल मात्रै, भजतात त्यस्तो भजन गरोस्, चिताओस्, त्यस्तो चिन्तन होस्, राम्रो मार्गमा मन प्रवृत्त होस्। अधोक्षजे आवेश्यताम, अधोक्षज भगवानमा, भगवान विष्णुमा, भगवान श्री कृष्णमा, भगवान नारायणमा, परमात्मामा आवेश्यताम मन प्रवेश गरोस्, मन लागिरहोस्। नो मतिरप्य हैतुकी, नह मतिः अपि अहैतुकी। हाम्रो नह भन्नाले हामीहरूको मति कस्तो रहोस्, हामीहरूको मति पनि, हामीहरूको बुद्धि पनि कस्तो रहोस्। अहेतुकी, हेतु भन्छ कोही कारण कामना भएको होइन। अहेतुकीको अर्थ भयो कि जसमा कुनै कारण छैन, कुनै कामना छैन। यति सुन्दर यो श्लोक छ। विश्वको कल्याणको यदि हामीले कामना गर्छौँ त दुष्टहरू पनि त त्यसैमा आए होइन र? दुष्टहरूको पनि त कल्याण होला। अनि दुष्टहरूको कल्याण, अब उनीहरूको कल्याण कसरी हुन्छ? सज्जनलाई जबसम्म दुख दिँदैनन्, पीडित गर्दैनन्, दुष्टले आफ्नो कल्याण मान्दैन। तर यहाँ भनियो परस्पर अमंगलको ध्यान गर्नेवाला दुष्टहरूको पनि कल्याण होस्। यसका लागि भनियो कि दुष्ट व्यक्ति आफ्नो क्रूरताको त्याग गरिदिउन्। क्रौर्यम त्यजतु, क्रूरताको त्याग गरिदिउन्। त यहाँ क्रूरता जब मनमा हुँदैन, दयालुको भावना जब उत्पन्न होला त सबै जीवहरू एक आपसमा एक दोस्राको कल्याणको चाहना गर्नेछन्। अनि यहाँ प्रार्थना गरियो कि सबैको मन शान्त रहोस् अनि हामीहरूको बुद्धि कस्तो रहोस्, अहेतुकी बुद्धि होस्, कुनै कामना नगर्नेवाला होस् र परमात्मामा आवेशित होस्, परमात्मा लाग्नेवाला होस्। त मतिरपि हाम्रो बुद्धि पनि भगवानमा लागोस्, हाम्रो बुद्धि घात प्रतिघातमा हाम्रो पनि नलागोस्, दुष्टहरूको त लाग्दै नलागोस्। कसैले हामीमा कुनै द्वेष बुद्धि गरेमा पनि हामी पनि द्वेष बुद्धि गर्नमा नलागौँ कि बरु उनीहरूको बुद्धि सुध्रियोस्, उनीहरूले द्वेष गर्ने अवस्था नै नआओस्, अब उनीहरूले गर्दा हाम्रो पनि नआओस्। त यस प्रकारको यो भाव यहाँ दिइएको छ। 10 नम्बरको श्लोकलाई 18वां अध्यायमा 10 नम्बरको श्लोकलाई हामी पढ्नेछौँ। महागारदारात्मजवित्तबन्धुषु सङ्गो यदि स्याद् भगवत् प्रियेषु नः यः प्राणवृत्त्या परितुष्ट आत्मवान् सिद्ध्यत्य दूरान्न तथेन्द्रियप्रियः। के प्रभु, हाम्रो जो मन छ घरमा, स्त्रीमा, पुत्रमा, धनमा, भाइ बन्धुहरूमा यो आसक्त नहोस्, यसैमा रम्नेवाला नरहोस्। अनि जो घर आदिमा आसक्त रहँदैन, शरीर निर्वहन गर्न मात्रै अन्नपानादि गर्दछ, स्वीकार गर्दछ, त्यसैमा सन्तुष्ट रहन्छ। जो आफूले प्राप्त भएको कुरामा सन्तुष्ट रहन्छ, इन्द्रिय लोलुप हुँदैन, त्यसले चाँडै सिद्धि प्राप्त गर्दछ। जो आफ्नो इन्द्रिय लोलुप छ, इन्द्रिय लोलुप भन्नाले आफ्ना इन्द्रियहरूको पूर्ति गर्नमा नै लागिरहन्छ। अब भन्नुहोस् त, यस्ताको सिद्धि कसरी होला? यस्ताको सिद्धि हुन गाह्रो हुन्छ। सिद्धि अर्थात् साधना, लक्ष्य, त्यो लक्ष्यलाई प्राप्त गर्न सक्दैन। यसैलाई हेर्नुहोस्, यसको अर्थ पनि हेर्नुहोस्। 18औं अध्यायको 10वां श्लोक है त। मा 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 आ मा आगार मा अलग, मा न भन्ने अर्थमा हो है, मा न भन्ने अर्थमा हो। आगार दारात्मजवित्त बन्धुसु, आगार भन्नाले घर, दारा भन्नाले पत्नी, आत्मज भन्नाले पुत्र, आफूबाट उत्पन्न भएको सन्तान, वित्त बन्धुसु, वित्तमा आफूले कमाएको धन, अनि बन्धुसु आफ्ना जो आफन्तहरू छन्, यिनैमा त हामी रमाइरहेका हुन्छौँ होइन र? त यहाँनिर भनियो यिनै घर, स्त्री, पुत्र, धन सम्पत्ति, बन्धु बान्धव आदिमा मासँग, अब मालाई सङ्घका साथमा जोडिदिनुहोस्, मासँग या मा स्यात, अगाडि स्यात छ, यस्तो नहोस्, यो आसक्ति नहोस्। सङ्ग माने आसक्ति, उनीहरूका साथ नै रहिरहने वाला लालसा। अनि यदि आसक्ति यदि स्यात, पहिले त यतिमा नहोस्, यदि मनमा कहीँ आसक्ति रहन्छ भने कसमा आसक्ति रहोस्? भगवत प्रियेषु न, हामीहरूको मन कहाँ लागोस्? भगवत प्रियेषु, भगवानका प्रिय व्यक्तिहरूमा, भगवानको भजन गर्ने वालामा, भगवानको नाममा विविध मोक्ष ग्रन्थहरूको स्वाध्याय गर्नेमा, भगवानको लीला सुनाउने वालामा हाम्रो मन यदि लागोस् त त्यहाँ लागोस्।
यः प्राणवृत्त्या परितुष्टात्मवान। यह जो व्यक्ति प्राणवृत्त्या आफ्नो शरीरको निर्वाह गर्नमा नै लागिरहेको छ, जो प्राणवृत्तिमा नै लागिरहेको छ, त्यसैमा परितुष्ट सन्तुष्ट, आफ्नो आत्मालाई आफ्नो प्राणलाई मात्रै धन्नमा लागिरहेको छ, यस प्रकारको आत्मवान त्यो व्यक्ति त्यो मनलाई निग्रह गरेर आफ्नो शरीर निर्वाहमा नै लागिरहेको छ भनेपछि अब आत्मनिग्रह गरेको छ। अच्छा, यहाँनिर यसो अर्थ लगाऊ, प्राणवृत्तिया प्राणलाई धारण गर्न मात्रै अर्थ लगाऊ है त, बाँकी अर्को दोस्रोमा अर्थ लगाऊ। प्राणवृत्तिया प्राणलाई जीवित राख्नमा मात्रै शरीरको पोषण गरिरहेको छ, तर यहाँ आत्मवान मनलाई निग्रह गरेको छ भने, यस्तोमा सन्तुष्ट छ भने यह त्यो व्यक्ति सिद्ध्यति अदूरात, धेरै समय उसले पर्खनु पर्दैन, चाँडै सिद्धिलाई प्राप्त गर्दछ। फेरि दोहोर्याए है, जसले शरीर निर्वाहका लागि मात्रै अन्न भोजनादि स्वीकार गरेको छ, मनलाई निग्रह गरेको छ, त्यसको सिद्धि चाँडै हुन्छ, त्यसको साधना चाँडै पुरा हुन्छ। न तथा इन्द्रिय प्रिय, अब यहाँ इन्द्रिय प्रिय आफ्ना इन्द्रियहरूका अनुसार नै जसो मनले भन्यो त्यसै अनुसारले लागिरहेर इन्द्रिय प्रिय जो इन्द्रियलाई सन्तुष्ट गराउनमा लागिरहन्छ त्यसले सजिलै सिद्धि प्राप्त गर्न सक्दैन। त यहाँनिर हामीहरूको आसक्ति कुनै वस्तुमा होइन, कहाँ होस्, भगवानका प्रिय भक्तमा होस्, घर आदि सम्पत्ति आदिमा ज्यादा आसक्ति नरहोस्। त यहाँनिर घर आदिको जो आसक्ति छ त्यसलाई के बतायो, इन्द्रिय प्रिय। ग्रहादि घर आदिमा जो आसक्ति रहन्छ उनीहरूलाई त्यति चाँडो सिद्धि मिल्न सक्दैन, जति कि आफ्नो आफूमा संयम राखेर जो अन्नपानादि जो प्राप्त भएको छ त्यसैमा सन्तुष्ट रहनेवालालाई जो सिद्धि प्राप्त हुन्छ त्यो इन्द्रिय लोलुप व्यक्तिलाई प्राप्त हुँदैन। 11मा जाउँ है। यत सङ्गलब्धं निज वीर्य वैभवं तीर्थं मुहुषस्पृशतां हि मानसं हरत्यजोऽन्तः श्रुतिभिर्गतोऽङ्गजं को वै न सेवेत मुकुन्द विक्रमम्। अब यहाँ भगवानका भक्तको साथमा आसक्ति किन रहोस् कि भगवानका परम पवित्र चरित्र सुन्ने अवसर प्राप्त हुन्छ। अनि बारम्बार भगवानका कथा सुन्नाले भगवानको प्रियता, भगवानको आकृति, भगवानप्रतिको प्रेम हृदयमा प्रवेश गर्दछ। यसले के हुन्छ? सारा शरीरमा रहेका मलहरू नष्ट हुन्छन्, मनमा रहेका मलहरू नष्ट हुन्छन्। ल भन्नुहोस् त, भगवानका भक्तहरूसँग प्रेम गर्नाले हानि के छ? जहाँ मनका मल, शरीरका मल भगवानका भक्तहरूको सङ्गतिले नष्ट हुन्छन् भने सङ्ग किन नगर्ने? अर्थात् भगवानका भक्तहरूको सङ्ग गर्नु पर्दछ। यत सङ्ग लब्धम, जो भक्तहरूको सङ्गति प्राप्त भएका कारणले निज वीर्य वैभवम, अनि निज भगवानको दर्शन आदि सम्बन्धी प्रभाव भएको तीर्थम मुहु, यो मुहु बारम्बार यस्तो तीर्थलाई सेवन गर्नु पर्दछ। संस्पृशताम हि मानसम, यो सेवन गर्नेवाला जो व्यक्ति छ उनीहरूको मनमा रहेको जति पनि दोषहरू रहेका छन्, संस्पृशता सेवन गर्नेवाला मानिसको मानसम हरति अजह अन्तः, अजह भगवानले अन्तः हृदयमा रहेका भगवानले पापलाई मानसम हरति नष्ट गरिदिनुहुन्छ निश्चय पनि। शरीरका पाप पनि, मनका पाप पनि भगवानको कथा भक्तहरूका माध्यमले जब हृदयमा प्रवेश गर्दछ, यो सारा दैहिक दैविक भौतिक ताप, यो सब ताप नष्ट भएर जान्छन्, दुःख नष्ट भएर जान्छन्। श्रुति भी के का द्वारा कसरी नष्ट भएर जान्छन्? जब भगवानका भक्तहरूले गाएको कथा कानका द्वारा हृदयमा प्रवेश गर्दछ। श्रुतिभिः गतः, कहाँ? अन्तःगतः। कथाहरू सुनेर जब अन्तःकरणमा गतः यो कथा पुग्दछ, त्यसले सारा पापलाई नष्ट गरिदिन्छ। अरू के? अङ्गजम, अङ्गजम, अङ्गजम भने शरीरका अङ्ग अङ्गमा रहेको मल पनि नष्ट भएर जान्छ, हैन? को वै न सेवेत मुकुन्द विक्रमम। त भन्नुहोस् त, मुकुन्द विक्रमम को वै न सेवेत, भगवानको कथालाई जब यस्तो मनका मैल धोइने, शरीरका मैल धोइने यस्तो कथा श्रवण गरेर त भन्नुहोस् त, कुन चाहिँ यस्तो व्यक्ति होला जसले भगवानको कथाको सेवन नगर्ला? त कुरा त बुझियो हैन? भगवत भक्त जो हुनुहुन्छ, जो भगवानका प्रिय भक्त हुनुहुन्छ, उनीहरूका साथको संगति गर्नाले के हुन्छ? संगति गर्नाले भगवानका लीलाहरू सुन्ने अवसर प्राप्त हुन्छ। यी भगवानका कथाहरू हामीलाई लाग्छ यी साधारण हुन्, हामीले सुनेकै त हुन्, तर यिनको असाधारण शक्ति हुन्छ, असाधारण प्रभाव हुन्छ। भगवानको लीलाहरूलाई निरन्तर सुनिरहनाले कानका माध्यमले जब हृदयमा प्रवेश गर्दछन् त हृदयका दोषहरू समाप्त गरिदिन्छन्, शरीरका दोषहरूलाई समाप्त गरिदिन्छन्। यस्तो अलौकिक प्रभाव रहेको हुन्छ। अब क्रमशः गर्दा गर्दा कुन बेला हाम्रा मनका मैलहरू समाप्त भए हामीले थाहै पाउँदैनौँ। यस्यास्ति भक्तिर् भगवत्य किञ्चन सर्वै गुणैस्तत्र समासते सुराः। हराव भक्तस्य कुतो महद्गुण मनोरथेन सति धावतो बहिः। अनि जसका हृदयमा निष्काम भक्ति छ, भगवान सदा सद्गुणहरूका सहित देवताहरू भगवान सबै त्यसका हृदयमा निवास गर्दछ। अब भन्नुहोस्, जो भगवानको भक्तै छैन त्यसमा ती गुण कहाँबाट आउलान्? जो विषयका तर्फ दौडिरहन्छ ती भगवत गुणहरू कसरी आउलान्? त्यसैले भगवानका भक्तहरूको सङ्गति गर्नु अनिवार्य छ। अब भगवानको भक्त को हो यो हजुरले आफ्नो विचार गरेर को भगवानको भक्त होला, कसका साथमा कसका द्वारा गरिएका कथाहरू सुन्नाले मेरो मनको मैल समाप्त होला, यो त सबैको आफ्नो चिन्तन रहन्छ। आफ्ना चिन्तनका अनुसारले यसलाई निर्क्यौलमा पुग्नु पर्दछ। जहाँ कथा श्रवण गरेर भगवानका लीलाहरूलाई श्रवण गरेर एकछिन भए पनि मन शान्त रहन्छ, यो त्यो पहिचान हो। अझ म सुनु, अझ म सुनु भन्नेवाला भाव जब हजुरका मनमा उत्पन्न हुन्छ त यस्तो भावमा सम्झनुहोला कि यहाँ मैले सङ्गति गर्नु पर्दछ।
अझ सुन्दा सुन्दै पनि हजुरलाई दिक्क लागेर जान्छ भनेपछि यो सङ्गति गर्ने लायकको होइन भनेर हजुरको मनले भनेको छ भनेर सम्झनु होला। यसमा कुन ठुलो कुरा छ? अन्तर्मनले स्वीकार गरेको छ कि छैन, हैन? अन्तर्मनले स्वीकार गरेको छ कि छैन? त्यसैलाई भन्यो यस्यास्ति भक्तिर भगवती अकिञ्चन। यस्य अस्ति जुन व्यक्तिको छ के भक्ति, जुन व्यक्तिको भक्ति छ कहाँ? भगवती भगवानमा। कस्तो? अकिञ्चन, जहाँ केही माग्नु छैन, अकिञ्चन निष्काम भक्ति छ। बस भगवानको कथा सुन्नु छ, आनन्द लिनु छ, स्वाध्याय गर्नु छ, भइगयो। अरे यसको फल के होला, लाभ के होला, यो हाम्रो काम होइन, छोडिदिनुहोस् त्यसलाई। मात्र बस स्वाध्याय गर्ने, भगवानको कथा सुन्ने। सर्वै गुणै तत्र समासते सुराः। तत्र त्यसै हृदयमा, त्यस मनमा, सर्वै गुणै सबै गुणहरूका साथमा धर्म ज्ञान वैराग्य आदि जति पनि दया प्रेम ममता आदि इत्यादि भगवानमा जो भाव एउटा दया प्रेम इत्यादि श्रद्धा आदि गुण, विश्वास आदि गुण सबका सहित तत्र सुराः समासते, देवताहरू आएर त्यसका हृदयमा बस्दछन्। हरौ अभक्तस्य, भगवानमा भक्ति नभएका कुतो महद्गुण। आफै भागवतले भन्छ भाइ भगवानमा नै भक्ति छैन, भगवानका भक्तहरूमा नै प्रेम छैन भनेपछि अभक्तस्य कुतो महद्गुण, त्यो अभक्त भक्ति नभएका हृदयमा कुतो महद्गुण, यी महान गुणहरू ज्ञान वैराग्य आदि यी ठुला गुणहरू कहाँबाट आउलान्? नआउलान्। मनोरथेन असति धावतो बहि, जो मनका अनेक प्रकारको संकल्प गर्दा असति यो संसारका असत्य वस्तुहरूमा, तुच्छ विषय वस्तुहरूमा बहि धावतः, जो बाहिर दखरिरहन्छन्, यस्ताका मनमा फेरि हामीले कल्पना गर्नु, ठुला गुणहरू आउनु, ज्ञान वैराग्यादि प्रकट हुनु, यस्तो सम्झनु यो बेकारको कुरा हो, यस्तो सम्भव छैन। त्यसैले भगवानका भक्तहरूमा प्रेम जागृत होस्, उनीहरूले कथा जो गर्दछन् त्यसलाई हामी सुन्दै रहौँ। त यसले भगवानका प्रति प्रेम हुन्छ, श्रद्धा जागृत हुन्छ, विश्वास जागृत हुन्छ, अनि देवताहरू पनि हृदयमा आएर बस्दछन्। त यहाँ के भयो? यसले के होला? मानसिक दोषहरू दूर भएर जान्छ, मन शुद्ध हुन्छ, भगवानमा निष्काम भक्ति हुन्छ, अनि सबै देवताहरू हृदयमा सदाका लागि निवास गर्दछन्। अनि जो घरादिमा स्त्री पुत्रादिमा नै आसक्त छ त्यसले भगवानमा भक्ति कसरी गर्न सक्छ भन्नुहोस्? उसको मन कहाँ छ? धन सम्पत्ति वैभव पैसामा। त्यसैले महापुरुषहरूको जो ज्ञान वैराग्य आदि गुण छ त्यस्ता व्यक्तिमा हुन सक्दैन। अब मन कहाँ, उनीहरूको मन कहाँ जान्छ भने त यो असत्य रहनेवाला बाहिरी विषय सुखमा सधैँ लागिरहन्छ, हैन? अब त यहाँ भन्छ नि, अरे दोस्रो एक मन बाहिरी संसारमा लाग्यो, भगवानमा लगाउनेवाला मन कहाँबाट ल्याउने? त्यसैले सबभन्दा पहिले हजुरले सुन्नु भएकै त छ नि, भगवानका भक्तहरूमा प्रेम गर्नु, सङ्गति गर्नु। हजुरले के सुन्नु भएको छ? प्रथम भगति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा। पहिलो भक्ति के हो? भगवानका भक्तहरूमा प्रेम उत्पन्न हुनु अनि उनीहरूले गाएको गानलाई आफ्ना हृदयमा स्थापित गर्नु।
अनि भगवानका भक्तहरूका साथ नै प्रेम उत्पन्न भएको छैन भनेपछि यी कथा आदि यस्ता प्रेमका रस कहाँबाट श्रवण गर्नु? यो बडा महत्त्वपूर्ण छ कि हामीले कस्तो कुरा श्रवण गर्नु पर्दछ। अब जहाँ हामीले श्रवण गरेर यदि मनमा विकार उत्पन्न हुन्छ, कहीँ कसैका कथाहरू सुनेर पनि कस्तो हुन्छ, मैले एउटा कुरा भन्छु, कहीँ कसैका कथाहरू सुनेर मनमा विकार उत्पन्न हुन्छ कि झन् ज्यादा वितृष्णा जस्तो जाग्थ्यो, ए यस्ता कथा भनेर। त त्यस्ता कथालाई बारम्बार नसुन्नुहोस्। एकपटक सुन्नुभयो, हजुरको मनमा श्रद्धा जागृत भएन, यो त भागवतका कथाका माध्यमले, अन्य भगवानका कथाका माध्यमले यिनीहरूको लक्ष्य त औरै छ, मात्र धन सम्पत्ति आर्जन। अब वक्ताको नै आयोजनमा नै धन सम्पत्ति आर्जन गर्ने लक्ष्य लिएकाहरूको निष्काम भक्ति कसरी हुन सक्छ भन्नुहोस् त? जहाँ धन सम्पत्ति आर्जन गर्नेवाला लक्ष्य लिएको छ, भागवत त भन्छ कि मनमा यस्ता भाव उत्पन्न हुन् जहाँ धन सम्पत्ति आर्जन गर्नेवाला व्यवस्था नहोस्, हैन? अनि आयोजना भागवतको हुन्छ धन सम्पत्ति आयोजना के अरे अर्जित गर्ने, धन सम्पत्ति सङ्कलन गर्ने, यस्तो होइन र यस्तो देखिन्छ कि देखिँदैन? अब यस्ताबाट निष्काम भक्ति कसरी हुन सक्छ? त भागवतैको आयोजना छ भने पनि यदि उनीहरूको संसारका विषयहरू बटुल्नेवालातर्फ यदि भागवतको कथा केन्द्रित रहेको छ भनेपछि मन शुद्धिका उपाय त्यहाँ हुन सक्दैनन्। यसका लागि निर्क्यौल कसले गर्ने हो, यो निर्णय कसले गर्ने हो भने जो नित्यप्रतिका श्रोताहरू छन् उनीहरूले यो आफै सोच्नुपर्ने हो। यो वाला कथा माया जालकातिर लगेर गएको छ वा यो निष्काम भावले मनलाई शुद्ध गराउनेतर्फ यो गएको छ, निस्वार्थ रूपले स्वाध्याय गराउनेवाला हो वा अर्थलाभका लागि स्वाध्याय गराउने हो, यसको कुरा श्रवण गर्नेवालाले नित्यका भाव बुझेर आफ्नो मनमा गर्नु पर्दछ। कुरा बुझ्नुभयो नि? हजुरहरू स्वयंले निर्णय गर्नु पर्दछ भाव कस्ता छन्। भाव त व्यक्त भइहाल्छन् नि, हैन? एक दिन नभए भाव दोस्रो दिन व्यक्त भइहाल्छन्, कहाँ जाला र उसले, हैन? एक दिन नभने दोस्रो दिन भन्दैन, भनिहाल्छ नि। त्यसैले रोजका भावलाई सुनेर हजुरले स्वयं विचार गर्नुहोस् कस्तो भावका साथमा यी स्वाध्याय यज्ञहरू भइरहेका छन्। यो हाम्रो पनि स्वाध्याय यज्ञ हो। बाहिर भइराख्नेवाला ती 7 दिनका भागवतहरू, कोही 11 दिनका पुराणहरू, 9 दिनका पुराणहरू, कहीँ एकै दिनका कथा प्रवचनहरू, यी सबै के हुन्? यी सबै स्वाध्याय यज्ञ हुन्। त यसमा आफूले श्रवण गरेर आफ्नो मनले विवेकले हामीले विचार गर्नु। 13 नम्बरमा जाउँ। हरिर्हि साक्षात् भगवान शरीरिणा मात्मा झषाणामिव तोयमीप्सितम् हित्वा महास्तं यदि सज्जते गृहे तदा महत्वं वयसा दम्पतीना। हैन? जसरी माछालाई जल प्यारो छ, हैन, त्यस्तै भक्तहरूलाई पनि भगवान प्यारो हुनुहुन्छ, भगवान प्रियतम हुनुहुन्छ। अनि त्यस्तै जसरी माछाले जललाई छोड्न सक्दैन, माछाले जलको त्याग गर्दैन, त्यस्तै भक्तले पनि भगवानको त्याग गर्दैन। अब फेरि यदि कहीँ घर आदिमा आसक्त रहन्छ, धनादिमा आसक्त रहन्छ भनेपछि अब त्यो वास्तविक रूपमा वास्तविक भक्त भयो कि भएन? भएन नि, हैन? त जीवनका आधार सर्व ऐश्वर्य सम्पन्न भगवान श्री हरि हुनुहुन्छ।
हरिर्हि साक्षात् भगवान शरीरिणाम आत्मा। हरिर्हि भगवान श्री हरि नै साक्षात् प्रत्यक्ष रूपमा भगवान, यी ऐश्वर्यशाली भगवान शरीरिणाम आत्मा के हुनुहुन्छ? यो शरीरी जसले शरीरलाई धारण गरेको छ, यस्ता शरीर धारण गर्नेवाला देहधारी प्राणीहरूको आत्मा हुनुहुन्छ। आत्मा भन्नाले यहाँ जीवनको आधार हुनुहुन्छ, आश्रय हुनुहुन्छ। कसरी भनेपछि यसलाई बुझ्न यहाँ उदाहरण दियो भागवतमा, झषाणाम इव तोयम ईप्सितम। झषाणाम भन्नाले माछाहरूका लागि, इव जस्तै हैन, झैँ के तोयम ईप्सितम, तोयम इव पानी भए जस्तै, ईप्सितम भन्नाले आफ्नो प्यारो, आफ्नो आधार माछाले जललाई छोड्न सक्दैन, त्यस्तै देहधारीले भगवान श्री हरिलाई छोड्न सक्दैन, किनकि परम पवित्र आत्मा हुनुहुन्छ। हित्वा महास्तम, अब कहीँ कसैले हित्वा महास्तम यस्ता हित्वा छोडेर महान, अब आफू महान बन्नेवाला व्यक्ति वा महान त्यस्ता पुरुषलाई, महापुरुषलाई, भगवान श्री हरिलाई यदि छोडेर यदि सज्जते गृहे, यदि कोही मै हुँ भनेर अहम भाव गर्दै गृहे सज्जते आफ्ना घरादिमा नै, घरको सुख सुविधामा नै सज्जते लागिरहन्छ भने तदा त्यस बेला त्यो म हुँ भन्नेवाला महत्व महत्ता हैन, वयसा दम्पतीनाम, त्यो पतिपत्नी आदि दम्पतीनाम पतिपत्नी आदिका बीचमा वयसा इव अब उमेरले वृद्धि प्राप्त गर्दै गएको हुन्छ हैन। स्त्री पुरुषहरूमा त्यो जो बडप्पन छ, महत्ता छ, केवल आयुलाई लिएर हुन्छ, गुणका दृष्टिले त्यो हुँदैन। ठिक छ। अब यसलाई घर आदिमा आसक्त रहनेवालाको महत्व पनि संसारमा देखिन्छ है त, देखिन्छ कि देखिँदैन? हो, देखिन्छ। तर त्यो महत्व के हुन्छ भनेपछि त्यो खालि सांसारिक रूपमा महत्ता पाएको जस्तो हुन्छ। अब यहाँनिर यो श्लोकमा भन्न खोजिएको कुरालाई भन्दछन्, माछालाई जसरी जल प्रिय छ, आत्मा रूप छ, जलका बिना बाँच्न सक्दैन, अनि अत्यन्त प्रसिद्ध व्यक्ति पनि यदि घरमा आसक्त छ भने त्यो स्त्री पुरुषका रूपमा अवस्थालाई लिएर मात्रै महत्त्व हुन्छ, ज्ञान आदिका कारणले होइन। उसको अब यति धन छ, यति सम्पत्ति छ, यति घर घरेडी छ, यस्ता पति पत्नी छन् होइन। अनि यसमा दम्पतिहरूमा अब हो ऊ मानिस यस्तो भनेर त्यसको एउटा महत्त्व हुन्छ, सांसारिक महत्त्वमा रहेका हुन्छन्, तर त्यो पनि नष्ट भएर जान्छ, त्यसले पारमार्थिक लाभ दिँदैन। त्यो संसारमा एकछिनमा त्यो पनि नष्ट भएर जान्छ। त सांसारिक रूपले कहीँनिर एकछिन महत्त्व दिनेवाला त्यो पनि होला, तर पारमार्थिक लाभ त्यसले दिँदैन, त्यो त्यही क्षणिक रूपमा नष्ट भएर जान्छ। तस्माद्रजो राग विषाद मन्यु मानसप्रिया भयदैन्याधिमूलम् हित्वा गृहं संसदि चक्रवालं नृसिंहपादं भजता कुतो भयमिति। यहाँनिर केही त यो नृसिंह भगवानको जो अवतारको वर्णन छ, त्यो नृसिंह भगवानको अवतारमा यो सबै चर्चाहरू भक्त प्रहलादलाई लिएर भएको छ। उहाँले राक्षसहरूलाई भन्दै हुनुहुन्छ, यो संसार चक्रमा घुमाउनेवाला विभिन्न आसक्तिको त्याग गर, भगवानका चरण कमलमा आश्रय लेऊ। यस प्रकार प्रहलादले असुर जातिलाई उपदेश गरेको छ। अब हेर्नुहोस् है, यही 14 नम्बर श्लोकमा हामीले यसको स्वाध्याय गरौँ। तस्मात् रजोराग विषादमन्यु मानस प्रिया भय दैन्याधिमूलम। तस्मात् त्यसैले रजा जो पनि यो संसारप्रतिको तृष्णा छ, लालसा छ, राग छ, लोभ छ, हैन, एक चाहना छ, विषाद छ, प्राप्त हुँदैन छ, विषादमा व्यक्त हुन्छ, शोकमा व्यक्त हुन्छ, कहीँनिर प्राप्त भएन मन्युमा जान्छ, क्रोधमा जान्छ, मान अभिमान आदिको पनि जागृत भएको अवस्था हुन्छ। म यस्तो भन्नेवाला स्पृहा, चाहना, इच्छा, रागका साथमा स्पृहा पनि, अनि भय, यो भएन भने, संयोगको वियोग भयो भने, संयोगको वियोगको भय, मृत्युको भय, अनेक प्रकारका दीनता, दैन्यता, मसँग यस्तो भएन। अनि अधिमूलम मानसिक जो सन्ताप तापको कारण भइरहन्छ। त यसै यी प्रकारका यी सब यिनीहरूलाई हित्वा त्याग गरिदियो। यी सब के हुन्? केलाई त्याग गरिदियो? गृहम, यो घरसँग सम्बन्धित एक घर, यो शरीर, यो पनि घरै हो, यसमा पनि भण्डारै भरेका छन्। एक घर यो जो बाहिरी बनाएको हाम्रो घर छ, घर सम्पत्ति धन, यसको सबैको त्याग गरिदेऊ। हित्वा त्यागेर यी सब के हुन्? संसृति चक्रवालम, यो संसारको चक्रका मूल कारण हुन्। संसारको चक्र, गर्भमा आउनु, गर्भमा जानु, जन्मनु, मर्नु, यो संसार चक्रको मूल कारण यही हुन्। के के? तृष्णा, राग, विषाद, क्रोध, अभिमान, इच्छा, भय, दीनता, मनभित्रको ताप, घर आदि यो चक्र चलाउने वाला यो गृहम हित्वा, यो घरलाई त्याग गरेर असुरहरूलाई भन्दै हुनुहुन्छ प्रहलादजी महाराजले, नृसिंहपादम भजत, भगवान नृसिंहका चरण कमललाई भजन गर, आश्रय बनाऊ। अकुतो भयमिति, यस्तो भयो भने फेरि कहीँबाट पनि भय रहँदैन। यस प्रकारको प्रहलादजीको यो वचन हो। प्रहलादजीले असुरहरूलाई उपदेश दिनुभएको छ, कसरी घरको त्याग गरौँ। अब यसमा विभिन्न तृष्णा रागादि यी सब के हुन्? सब यी अभिनिवेश आदि हुन्, यी मूल कारण हुन्। घर आदि जसले जन्म मरण आदिको यो संसार चक्र बनिरहन्छ, यस्तो घरको त्याग गरिदिनुहोस्। ठिक छ। अब हामी 15 नम्बरमा पुग्यौँ। केतुमालेपि भगवान कामदेव स्वरूपेण लक्ष्म्याः प्रियचिकीर्षया प्रजापतेर्दुहितॄणां पुत्राणां तद्वर्षपतीनां पुरुषायुषा होरात्र परिसंख्यानानां यासां गर्भा महापुरुष महास्त्र तेजसोद्वेजितमनसां विध्वस्ता व्यशवः संवत्सरान्ते विनिपतन्ति। यो अहिले के को थियो चर्चा गरेको? हरिवर्ष खण्डमा भगवान नृसिंहको त्यहाँ बस्नेवाला प्रहलाद आदिले जो मन्त्रको जाप गर्छन्, 8 नम्बरको श्लोकमा त्यो बताइयो। 8 देखि 14 त्यसैमा प्रहलादजी आदिको आज्ञा गरिएको, आदेश दिइएको कुरा गरियो। अब 15 नम्बरमा केतुमाल वर्षको कुरा गरेको छ। के वर्षको? 15वामा केतुमाल वर्षको चर्चा गरिएको छ। यहाँ भगवान कामदेव रूपले निवास गर्नुहुन्छ। ल, अब यसैलाई एक पटक हामी हेरौँ। केतुमाल वर्षमा कामदेव स्वरूपका केतुमालेपि, केतुमाल वर्षमा अपि पनि भगवान कामदेव स्वरूपेण, भगवानले कस्तो स्वरूप धारण गर्नुहुन्छ? कामदेव स्वरूपेण, कामदेवको स्वरूप लिएर त्यहाँ बस्नुहुन्छ। लक्ष्म्याः प्रिय चिकीर्षया, लक्ष्मी भगवती आदिको प्रिय चिकीर्षया, अब यहाँ प्यारो हुने काम गर्ने इच्छाले, प्रिय चिकीर्षया, चिकीर्षा भने त्यो गर्ने इच्छाले, प्रजापते दुहित्राणाम, प्रजापते प्रजापतिको, दुहित्रीणाम, प्रजापति यहाँनिर संवत्सरका रूपमा लिइएको छ। दुहित्रीणाम अब उनका छोरीहरू, दुहित्री रात्रिलाई छोरी भनियो, पुत्राणाम दिनलाई छोरा भनियो, है त। संवत्सरका रात्रि छोरी भए अनि पुत्राणाम पुत्र यी के भए? दिन भए, है त। दिन रूप पुत्र भए अनि रात्रि रूप पुत्री भइन्। तदवर्ष पतिनाम, त्यस वर्षका पति भएका, स्वामी भएका तिनीहरू प्रिय चिकीर्षया, हेर्नुहोस्, पुरुषायुषा अहोरात्र परिसंख्या नाना, पुरुषायुषा पुरुषको आयुले, अब पुरुष मानिसको आयुले अर्थात् 100 वर्षका अनुसारले अहोरात्र दिन र रात, अब एक वर्ष भयो है त, अहोरात्र परिसंख्या नाना, परिसंख्या नाना, अब त्यसलाई एक दिन मान्ने हो भने जस्तै हाम्रो 100 वर्ष भयो, 100 वर्षका रात दिन हैन, संवत्सरका यी छोराछोरीका रूपमा रात दिन दिनका रूपमा अब हाम्रो त एक वर्ष भयो, एक वर्षलाई अब उनको एक दिन मानेमा हैन, एक दिन मानेमा त हाम्रा त कति भइहाल्यो, 36,000 दिन भइहाल्यो हाम्रा दिन रात भयो। त उनको एक परमायु हुन्छ। परमायुषा अहोरात्र परिसंख्याना, यस प्रकारले गुणन गरेपछि यो 36,000 वर्षका यासाम गर्भा महापुरुष, यासाम जसका गर्भा गर्भरूप त्यसमा जति पनि कर्महरू छन्, काल रूप जो कर्म छन्, महापुरुष महास्त्र तेजसो द्वेजित मनसाम। अब महापुरुष भगवान नारायणको महास्त्र तेजसा, महास्त्र भन्नाले भगवान नारायणको सबभन्दा श्रेष्ठ अस्त्र भनेको सुदर्शन अस्त्र हो। सुदर्शन चक्रको तेजसोद्वेजित मनसाम, तेजले डराएका मनवाला हैन, विध्वस्ता व्यसवः, जो विध्वस्त भएर व्यसवः प्राण नै नभएका यस प्रकारका संवत्सरान्ते वर्षको अन्तिममा विनिपतन्ति हैन, अन्तिममा नष्ट भएर जान्छन्। त यहाँनिर जो छ केतुमाल वर्षमा भगवान कामदेव रूपले विराजमान हुनुभएको छ। अब कहीँ प्रश्न गरियो किन बस्नुहुन्छ, किन भनेपछि यसको उत्तर दियो प्रिय चिकित्सा के को, लक्ष्मीजीको र प्रजापति संवत्सरको रात्रि अभिमानी देवता रूप पुत्रीहरू र दिन अभिमानी देवता रूपी पुत्रहरूको प्रिय चिकित्सा कल्याण गर्ने इच्छाले कामदेव स्वरूपमा भगवान विराजमान हुनुहुन्छ। अनि यहाँ मानिसको 100 वर्षको आयुको बराबरको दिन, त्यही अनुसारको रात्रिको संख्या बराबरको उनीहरूको संख्या रहेको छ। अर्थात् हामीहरूको 36,000 वर्ष भएमा। अनि यो संवत्सरका कन्याहरू भगवानको महान अस्त्र चक्रका तेजले डर्दछन्, यस प्रकारले बतायो। संवत्सरका अन्तमा अब गर्भ उनको रहन्छ ती कन्याहरूको। संवत्सरका अन्तमा सबैको अन्तिममा दियो विनिपतन्ती दिएको छ नि अन्तिममा। यसको अर्थ भयो उनीहरूको गर्भ नष्ट भएर जान्छ। अनि यहाँ केतुमाल वर्षमा यानि कि सबैको जो गर्भमा रहेका हुन्छन्, जो जन्म मरणको संसार चक्रका लागि आएका हुन्छन्, ती सबै नष्ट भएर जान्छन्। सबैको कल्याण गर्न भगवान केतुमाल वर्षमा बस्नुहुन्छ। के रूपले? कामदेव रूपले। अब यही भाव आयो, यसलाई हेर्नुहोला। अब हामी 16वां श्लोकमा जान्छौँ, ठिक छ। अतीव सुललित गति विलास विलसित रुचिरहास लेशावलोक लीलया किंचिदुत्तम्बित सुन्दर भ्रूमण्डल सुभगवदनारविन्द श्रिया रमां रमयन्निन्द्रियाणि रमयते। अतीव, अतीव यहाँ के बतायो? अतीव ज्यादै राम्रो, सुललित गति विलास विलसित, अब एकदम सुन्दर गतिका द्वारा, मन्द गतिका द्वारा, विलास विलसित अब घुम्दै गरेका, अनि विलास विलसित रुचिर हास लेशावलोक लीलया, अब सुन्दर हाँसोले युक्त भएको मन्द स्मित सहितको हेराइ छ। अनि यस प्रकारको लीलाका द्वारा अगाडि हेर्नुहोस्, किंचित उत्तम्भित केही उठेको, सुन्दर भ्रूमण्डल सुन्दर आँखी भौं, अनि सुभग बदनारविन्द श्रिया, सुभग ज्यादै सुन्दर भएको, सुभग बदनारविन्द श्रिया, बदन भन्नाले मुख, अरविन्द भन्नाले कमलको, श्रिया भन्नाले शोभाले, हैन, शोभाका द्वारा रमाम रमयन, रमाम लक्ष्मीजीलाई रमयन, रमयन आनन्दित बनाउँदै, खुसी बनाउँदै, इन्द्रियाणी रमयते, अनि आफ्नै इन्द्रियहरूका द्वारा रमयते खुसी पार्नुहुन्छ। त यहाँ कसका बारेमा बताइयो? यहाँ भगवान कामदेवका बारेमा बताइयो कि भगवती लक्ष्मीजीलाई आनन्दित गर्दै भगवान स्वयं पनि आनन्दित रहनुहुन्छ। त यहाँ बताइयो कि साधन के हो, कसरी आनन्दित रहनुहुन्छ। यसमा बताइयो कि अत्यन्त मनोहर गतिका द्वारा जो मन्द मुस्कानका सहित युक्त यस प्रकारको जो हेराइ छ, यस प्रकार लीलाका द्वारा यो आँखी भौका चालहरू मुखमण्डलको शोभाद्वारा यस प्रकारले लक्ष्मी मातालाई आनन्दित गरिरहनुहुन्छ। तद भगवतो मायामयं रूपं परम समाधि योगेन रमादेवी संवत्सरस्य रात्रिषु प्रजापते दुहितृभिः रूपेताः शुच तद्भर्तृभिः रूपास्ते इदं चोदाहरति। तद भगवतो त्यस्ता भगवानको मायामयम रूपम मायामय रूपलाई परम समाधि योगेन परम अत्यन्त समाधि योगेन ठूलो समाधि योगका द्वारा रमादेवी भगवती लक्ष्मीले संवत्सरस्य संवत्सर रूप जो प्रजापति छन् प्रजापतिका रात्रिषु रातमा प्रजापते प्रजापतिका दुहितृभि छोरी रूप रातका देवताहरूसँग अर्थात् रातका साथमा दुहितृभि उपेता अहसु अहसु दिनका चाहिँ ती त्यसैका साथमा उपेत भन्नाले युक्त भएर सँग रहेर तद्भर्तृभि उपास्ते तिनीहरूका भर्तृभि पति देवता का अभिमानी दिनका अभिमानी देवताहरूका साथमा उपास्ते उपासना गर्नुहुन्छ। इदम चोदाहरति। अब यहाँनिर के बताइयो भनेपछि भगवती लक्ष्मीजी परम समाधि योगका द्वारा भगवानको त्यस मायामय स्वरूप रात्रिको समयमा प्रजापति संवत्सरका कन्याहरूका साथमा दिनमा तिनका पति रूपको साथमा यानि कि रात्रिमा रात्रिका रूपी अभिमानीका देवताका साथमा दिनमा उनका पतिहरूका साथमा यस मन्त्रको जप गर्दै आराधना गर्नुहुन्छ। ल कन्याहरूको रात्रिका अभिमानी कन्याहरूको पतिका तथा दिनका अधिष्ठाता देवताहरूका साथमा लक्ष्मी भगवतीले यस मन्त्रका साथमा उपासना गर्नुहुन्छ। यस प्रकारले यहाँ बताइयो। और बाँकी जो 18 नम्बरमा बताइएको यो मन्त्र छ, यो भोलिका लागि बाँकी राख्दै आजको स्वाध्यायलाई यहीँ विराम दिउँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय।